सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज भन्ने पाठ पढ्न गइरहेको छौँ र यो पाठबाट प्रत्येक वर्ष हामीलाई 4 देखि 5 मार्क्ससम्मको क्वेसन सोध्ने गर्छ। तसर्थ यो पाठ एकदम भाइ बहिनीहरूको लागि इम्पोर्टेन्ट छ। वास्तवमा चक्रीय ब्याज भन्नाले ब्याजको पनि ब्याज हो, अर्थात् हामीले कुनै पनि सामा रकमबाट प्राप्त ब्याजलाई पुनः सामा रकममा जोडेर ब्याजमा लगाउँछौँ र त्यसबाट फेरि ब्याज प्राप्त हुन्छ भने त्यस्तो ब्याजमा ब्याजको पनि ब्याज मिसिएको हुन्छ। तसर्थ त्यस्तो ब्याजलाई चक्रीय ब्याज भनेर भनिन्छ। चक्रीय ब्याजको वास्तविक अर्थ बुझ्न एउटा उदाहरण हेरौँ। लेफ्ट साइडमा हरि छ र राइट साइडमा गीता छ। दुवैसँग बराबर रकम सामा रकम छ 1 लाख र दुवैले 2 वर्षका लागि कुनै ब्याङ्कमा लगानी गर्दैछन् र उनीहरूको ब्याजदर पनि एउटै रहेको छ जुन 10% छ भने साधारण ब्याज कति हुने रहेछ र चक्रीय ब्याज कति हुने रहेछ भन्ने कुरा अब हामी हेर्छौँ। यसैबाट चक्रीय ब्याजको अवधारणा भाइ बहिनीहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। सर्वप्रथम हरिको उदाहरण हेरौँ। हामीलाई थाहा छ साधारण ब्याजको सूत्र के हुन्छ, आई बराबर P into T into R by 100 हुन्छ। अब हामी सबैको मान राखौँ। त्यसो भए पीको मान 1 लाख छ, समय 2 वर्ष छ, ब्याजदर 10% छ, मुनिको 100 जस्ताको त्यस्तै। माथि माथिको हामी के गर्छौँ, गुणा गर्छौँ। गुणा गर्दाखेरि हाम्रो कति लाख हुन्छ, 20 लाख हुन्छ। मुनिको 100 जस्ताको त्यस्तै भयो। अब यहाँ दुईटा जिरो दुईटा जिरो क्यान्सल गरेर हरिको साधारण ब्याज कति आउने रहेछ त, हो 20,000 आउने रहेछ। अब चक्रीय ब्याजमा चाहिँ सामा र ब्याज जोडिने भएको कारणले गर्दा पहिले एक वर्षको हामी ब्याज निकाल्छौँ र अर्को वर्षको लागि ब्याज सामामा थपेर हामी फेरि हिसाब गर्नुपर्छ। तसर्थ हामी सुरुको पहिलो वर्षको हामी साधारण ब्याज निकालौँ। यसमा हाम्रो साधारण ब्याजको सूत्र P into T into R by 100 छ, जसमा पीको मान के छ भन्दाखेरि 1 लाख छ। अब टी चाहिँ यो पहिलो वर्ष, जम्मा 2 वर्ष भनेको छ, पहिलो वर्षको चाहिँ समय 1 वर्ष भनेर हामी लिन्छौँ र आर भनेको कति 10%, मुनिको 100 जस्ताको त्यस्तै। अब माथि माथि गुणा गर्छौँ र यो गुणा गर्दाखेरि 10 लाख भयो, मुनिको 100 जस्ताको त्यस्तै, दुईटा जिरो के हुन्छ त क्यान्सल हुन्छ। त्यसो भए हाम्रो उसको पहिलो वर्षको ब्याज कति आउने रहेछ त 10,000 आउने रहेछ। गीताको दोस्रो वर्षको ब्याज निकाल्नुभन्दा पहिले गीताको सामा रकम 1 लाख रुपियाँ थियो, जसबाट पहिलो वर्ष ब्याज 10,000 प्राप्त भयो। त्यसो भए दोस्रो वर्ष चाहिँ के हुन्छ भन्दाखेरि यो ब्याज पनि सामामा मिसिन्छ, भनेको 1 लाखमा 10,000 मिसिएर 1,10,000 भयो। त्यसो भए अब हामी दोस्रो वर्षको ब्याज निकालौँ, जसको सूत्र P into T into R by 100 हुन्छ र यहाँनिर मान राख्दाखेरि पीको मान चाहिँ 1,10,000 राख्नु पर्यो, समय 1 वर्ष, अनि आरको मान चाहिँ 10 नै राख्नु पर्यो भने मुनिको 100 जस्ताको त्यस्तै। अब माथि माथिको गुणा गर्नु पर्यो, गुणा गर्दाखेरि 11 लाख हुन्छ, मुनिको 100 जस्ताको त्यस्तै, र यहाँ दुईटा जिरो दुईटा जिरो काटिँदाखेरि दोस्रो वर्षको ब्याज हुने रहेछ रु 11,000। अब हेर्नु, पहिलो वर्ष 10,000 को ब्याज आयो गीताको, दोस्रो वर्ष 11,000 आयो। सर 2 वर्षको टोटल ब्याज चाहिँ उसको कति भयो भन्दाखेरि 10,000 र 11,000 जोड्नु पर्यो, जोड्दाखेरि कति हजार हुने भयो त 21,000 हुने भयो। अब यो हेर्नुहोस्, हरिको 2 वर्षको ब्याज चाहिँ 20,000 आयो, गीताको 2 वर्षको ब्याज चाहिँ 21,000 आयो। किन यस्तो भयो होला? हो, यहाँनिर के भएछ भन्दाखेरि गीताले चाहिँ के गरेकी छिन्, एक वर्षको ब्याज निकालेर त्यसलाई फेरि सामामा मिसाएर के गरिन् त लगानी गरिन्, होइन? अब ब्याज पनि सामा मिसाएर लगानी गरेकोले ब्याजको पनि ब्याज यहाँनिर मिसिएको छ। त्यसो भए यो 21,000 चाहिँ उसको के भयो त चक्रीय ब्याज भयो। त्यही भएर जहिले पनि यदि सामा रकम, समय र ब्याजदर सेम छ भने जहिले पनि साधारण ब्याजभन्दा चक्रीय ब्याज जहिले पनि बढी हुन्छ, किनभने चक्रीय ब्याजमा ब्याज पनि लगानी गरिएको हुन्छ। भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि चक्रीय ब्याजको वास्तविक परिभाषा के हो, वास्तविक अवधारणा के हो भन्ने कुरा हेऱ्यौँ। अब हामी चक्रीय ब्याजको प्रकार हेर्छौँ। चक्रीय ब्याज 3 प्रकारको हुन्छ, भाइ बहिनीहरू देख्न सक्नुहुन्छ, वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याज। वार्षिक चक्रीय ब्याज भन्नाले ब्याजलाई चाहिँ प्रत्येक वर्ष एक एक वर्षमा चाहिँ ब्याजलाई सामासँग जोडिन्छ भने यो वार्षिक चक्रीय ब्याज हुन्छ। अर्धवार्षिक चक्रीय ब्याजमा 6-6 महिनामा ब्याज सामासँग जोडिन्छ भने त्रैमासिक चक्रीय ब्याजमा 3-3 महिनामा ब्याज सामासँग जोडिन्छ। यसरी चक्रीय ब्याज 3 प्रकारको हुने रहेछ र तिनै प्रकारको चक्रीय ब्याजको अलग अलग सूत्र हुन्छ। यो भाइ बहिनीहरूले राम्रोसँगले याद गर्नुपर्ने हुन्छ। वार्षिक चक्रीय ब्याजको सूत्र याद गर्ने बित्तिकै अर्धवार्षिक र त्रैमासिक चक्रीय ब्याजको सूत्र सजिलै याद हुन्छ है त। जस्तो यहाँ हेर्नु होला, वार्षिक चक्रीय ब्याजको सिआईको सूत्र के हुँदो रहेछ? पी बिग ब्राकेट अनि स्मल ब्राकेटभित्र 1 प्लस आर बाई 100को पावर टी माइनस 1 हुन्छ है। अब अर्धवार्षिकमा चाहिँ अर्ध भनेको चाहिँ 6 महिना क्या, एक वर्षमा दुई पटक जोडिन्छ नि त होइन, 6-6 महिना जोडिँदाखेरि त एक वर्षमा दुईचोटि जोडिन्छ, त्यो भएर यसको पावर 2t भएको। अनि यहाँ पनि 2, यो 100 छ भने यहाँ 200 भएको है त। त्रैमासिक भनेको कति कति महिनामा, 3-3 महिनामा जोड्दाखेरि त 3-3 महिना जोड्दा के हुन्छ त, एक वर्षभित्रमा त 4 पटक जोडिन्छ नि त, त्यही भएर यसको पावर 40 भएको अनि यहाँ पनि 400 भएको है। तपाईँहरूले यसरी याद गर्नुभयो भने सूत्र तपाईँहरूले सजिलैसँग दिमागमा राख्न सक्नुहुन्छ। र भाइ बहिनीहरू, हामीलाई कहिलेकाहीँ एक्जाममा चक्रीय ब्याज र साधारण ब्याज बिचको फरकहरू पत्ता लगाऊ पनि भन्छ क्या, त्यो भएर तपाईँहरूले साधारण ब्याजको सूत्र पनि याद गर्नुपर्ने हुन्छ। यो तपाईँलाई यादै होला, हामीले सानो क्लासमा पढिरहेको कुरा हो। भाइ बहिनीहरू, हामीले चक्रीय ब्याज पढिसकेपछि चक्रीय मिश्रधनको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरूले, सामा रकमलाई हामीले लगानी गरे पश्चात प्राप्त हुने जुन चक्रीय ब्याज हुन्छ त्यो दुईटालाई हामीले मिसाएर बनाइएको एकमुष्ट रकमलाई नै हामी चक्रीय मिश्रधन भनेर भन्छौँ। अर्थात् चक्रीय मिश्रधन सिए बराबर के हुने रहेछ? पी प्लस सिआई हुने रहेछ। पी भनेको सामा, सिआई भनेको ब्याज, भनेको सामा र ब्याज, सामा र चक्रीय ब्याज मिसाइएको एकमुष्ट रकमलाई नै हामी चक्रीय मिश्रधन भनेर भन्छौँ। अब यदि हामीलाई प्रश्नमा सामा रकम पनि दिएको छ अनि चक्रीय ब्याज पनि दिएको छ भने यो सूत्र लगाएर हामी डाइरेक्ट चक्रीय मिश्रधन निकाल्न सक्छौँ। तर हामीलाई सामा रकम दिएको छ अनि ब्याज दर दिएको छ, समय दिएको छ भने त्यतिखेर हामीलाई चक्रीय ब्याज दिएको नहुन सक्छ नि त। हो, त्यतिखेर चाहिँ हामी यो चक्रीय मिश्रधनको हामी डाइरेक्ट सूत्र लेख्नुपर्ने हुन्छ। त्यसको लागि भाइ बहिनीहरूले चक्रीय मिश्रधनको सूत्र पनि याद गर्नुपर्ने हुन्छ। र यो पनि तीन प्रकारको हुन्छ, वार्षिक, अर्धवार्षिक र त्रैमासिक। अब यो एक एक वर्षमा 6-6 महिना भन्ने कुरा अघि हामीले हेरिसक्यौँ। र अब यसको सूत्र पनि एकदम सजिलो छ भाइ बहिनीहरू, हेर्नुहोला। वार्षिक चक्रीय मिश्रधनको सूत्र हेर्नु है। चक्रीय मिश्रधन भनेको कम्पाउन्ड एमाउन्ट है, CA equal to P 1 plus R by 100को power T. अब सिआई र सिएको सूत्र चाहिँ तपाईँहरूले धेरैभन्दा धेरैचोटि प्र्याक्टिस गरेर हुन्छ, कसरी हुन्छ याद गर्नु पर्यो है त। अब यो हेर्नु, वार्षिकमा यहाँनिर 100 छ अनि पावर टी छ। अब अर्धवार्षिकमा के हुन्छ त? यो याद गर्ने बित्तिकै यो अर्धवार्षिक पनि याद हुन्छ। यो टीमा 2T हुन्छ भने 100मा के हुन्छ त? 200 हुन्छ। ल हेर्नुहोस् त, सेम क्या सूत्र सेम प्याटर्नमा छ नि त। अब यो 2T किन भएको भन्दाखेरि अर्धवार्षिक भएकोले दुई पटक जोडिन्छ, त्यही भएर यहाँ 2 भएको भन्ने कुरा अघि मैले भनिहालेँ। यहाँ पनि 200 त्यही भएर भयो। त्रैमासिक चक्रीय मिश्रधनमा सिएको सूत्र हुन्छ, के हुन्छ होला? P 1 plus R by 400को power 40, किनभने तिन तिन महिना जोडिँदाखेरि एक वर्षमा 4 पटक जोडिन्छ, त्यही भएर यो 40 हुन्छ अनि मुनि 400 हुन्छ। यसरी तपाईँहरूले बुझेर याद गर्न सक्नुभयो भने तपाईँहरूलाई सधैँभरिको लागि यो सूत्र पनि याद हुन्छ। भाइ बहिनीले यो नोटको रूपमा लिन सक्नुहुन्छ। यदि हामीले चक्रीय ब्याजदर चाहिँ फरक फरक दिएको छ भने त्यतिखेर हामीले चक्रीय मिश्रधन कसरी निकाल्ने भन्ने कुरा हामी यो सूत्रबाट हेर्छौँ। भाइ बहिनीले यहाँ देख्न सक्नुहुन्छ, सिएको सूत्र P 1 plus R 1 by 100, 1 plus R 2 by 100, 1 plus R 3 by 100। यसरी हामीले प्रत्येकलाई हामीले अलग अलग ब्राकेटभित्र राख्न सकिन्छ। र यो हामीलाई यदि दुईटा मात्र ब्याजदर दिएको थियो भने यो आर टूसम्म मात्र लेख्ने होइन, चारवटा थियो भने आर फोर हामीले यहाँ थप्नुपर्ने हुन्थ्यो, 1 plus R 4 by 100 यहाँ थप्नुपर्ने हुन्थ्यो। तर प्रायः जसो चाहिँ हामीलाई आर थ्रीसम्म चाहिँ हामीलाई दिएको पाइन्छ, त्यही भएर यति सूत्र तपाईँहरूले जान्नुभयो भने तपाईँहरूको लागि पुग्छ।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।